गएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्ति बन्यो। रास्वपा चौथो शक्ति बन्दा रास्वपालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता निर्माणको सारथी बनाइदिए। सत्तामै रहेका बेला रास्वपा सभापति रवि लामिछानेले संसद पद मात्रै गुमाएनन्, नागरिकताको गम्भीर सङ्कटमा समेत फसे। यसरी रवि विरुद्ध चल्न थालेका मुद्दाले रवि सहकारी ठगीको गम्भीर आरोप खेपिरहेका छन्। अदालतले उनी विरुद्ध मुद्दा कहिले हेर्छ पर्खाइमा छ। तर उनै रवि सहकारी प्रकरणमा जेलदेखि सडकसम्म पुगेपछि नेपालको वामपन्थी मत बर्लिङको पर्खाल झैँ ढल्न पुगेको छ। वामपन्थी मतदाताले रास्वपाका उम्मेद्वारलाई मत दिएका छन्। मतदाताको चाहना भने एउटै छ, देश समृद्धि भइदियोस्, भ्रष्टाचार अन्त्य होस्, सुशासनको जग बसालियोस्। 2072को संविधानपछि आलोपालो सत्ता चलाएका एमाले र नेकपा जस्ता शक्तिलाई किनारा लगाउँदै ब्यालेटबाट एउटा विद्रोह जन्मिएको छ। यो विद्रोह मात्र एक दलको उदय होइन, यो दशकौंदेखिको दलीयकरण, भ्रष्टाचार र सुस्त सेवा प्रवाह विरुद्धको सामूहिक आक्रोश हो। दलहरू सत्ताको खेलमा लाग्दा जनतामा निराशा र आक्रोश पैदा भयो। त्यही निराशा र आक्रोश यो प्रतिनिधि सभा निर्वाचनमा ब्यालेट विद्रोहमा रूपान्तरण भएको छ। मतदाताले यसपटक रास्वपा रोज्नुको मुख्य कारण भ्रष्टाचार अन्त्य, सुशासन र राजनीतिक स्थिरताको अपेक्षा नै हो। जेनजी विद्रोहको स्पष्ट सन्देश पनि सुशासन र राजनीतिक दलहरूको रूपान्तरण तथा पुस्तान्तरण नै थियो। अर्थात् पुराना दलहरू सच्याउनु भन्ने युवा चाहना। भदौ 23 र 24 को जेनजी विद्रोहको जगमा बनेको सरकारले सफलतापूर्वक सम्पन्न गरेको निर्वाचनको अहिलेसम्मको मत परिणामले पनि पुराना दल अर्थात् काङ्ग्रेस, एमाले र नेकपामाथि खतराको घन्टी बजिसकेको स्पष्ट सङ्केत गरेको छ। 2079को आम निर्वाचनमा चौथो स्थानमा रहेको रास्वपा हालसम्मको अग्रता हेर्दा जनमतमा पहिलो र सत्ताको साँचो उसैका हातमा पुग्ने निश्चित जस्तै छ। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको इन्ट्रीसँगै सुरु भएको रास्वपा लहरले वामपन्थी दलहरूले ठूलो क्षति बेहोर्नु पर्ने स्थिति देखिएको छ। 2079को आम निर्वाचनको नतिजा। विगतको निर्वाचनमा वामपन्थी दलहरूले प्राप्त गरेको सिट संख्या यस्तो थियो। नेकपा एमाले 78 सिट, दोस्रो ठूलो दल। नेकपा माओवादी केन्द्र 32 सिट, तेस्रो ठूलो दल। नेकपा एकीकृत समाजवादी 10 सिट। आन्दोलनबाट संसदसम्म ओलीको उदय। एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीति कुनै अचानक आएको चमक होइन। कम्युनिस्ट आन्दोलनको भूमिगत राजनीति, जेल यात्रा र सङ्गठनात्मक सङ्घर्षबाट उनी यहाँसम्म आइपुगेका हुन्। एमाले भित्र उनी क्रमशः एउटा प्रभावशाली रणनीतिकार बने। 2048 सालपछि संसदीय राजनीतिमा एमाले बलियो हुँदै जाँदा ओली पनि पार्टीभित्रै माथि चढ्दै गए। तर उनलाई अरू नेताबाट अलग बनाउने कुरा थियो उनको शैली। संसदमा बोल्दा उनी कहिलेकाहीँ राजनीतिक नेता भन्दा पनि व्यङ्ग्य कलाकार जस्तो देखिन्थे। उखान टुक्का, ठट्टा कटाक्ष सबै मिसिएको भाषण। समर्थकहरू भन्थे यो आत्मविश्वास हो, विरोधीहरू भन्थे यो अहंकार हो। तर त्यति बेला परिणाम भने एउटै थियो, ओली लोकप्रिय भइरहेका थिए, जुन रफ्तार यति बेला रोकिन पुगेको छ। धेरै मेहनत गर्दा पनि निर्वाचनमा पराजयको स्वाद चाख्नु परेको छ। राष्ट्रवादको लहर र शक्तिशाली प्रधानमन्त्री। 2072 सालपछि ओलीको राजनीतिक उचाइ अचानक बढ्यो। भारतसँगको सीमा विवाद, नाकाबन्दीको स्मृति र राष्ट्रवादी भावनाले उनलाई दृढ नेताको छवि दियो। 2074 सालको निर्वाचनपछि बनेको झण्डै 2/3 सरकारसँगै ओली नेपालको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री मध्ये एक बने। त्यति बेला एमाले भित्र एउटै नारा लगभग स्थापित हुँदै थियो, ओली बिना एमाले सम्भव छैन। सत्तामा रहेका नेताहरूलाई यस्तो वाक्य अत्यन्त प्रिय लाग्छ, तर इतिहासले देखाउँछ यस्ता वाक्यहरू प्राय राजनीतिक दुर्घटनाको प्रस्तावना हुन्छन्। यी प्रचण्ड, ती प्रचण्ड। प्रचण्ड पनि 10 वर्षीय जनयुद्धबाट स्थापित नाम हो। प्रचण्डले अहिलेसम्मका निर्वाचनमा जित निकाल्दै संसद प्रवेशलाई निरन्तरता दिए पनि सहयात्री अलपत्र पार्दै अघि बढेका उच्च कदका नेता जस्तै बन्न पुगेका छन्। 2064देखि 2082सम्म आइपुग्दा उनी एकपछि अर्को ओह्रालो यात्रामा छन्। वामपन्थी एकता भन्दै धेरै घटक जोडेको दावी गरे पनि परिणाम सोचे अनुसार आउन सक्ने स्थिति देखिएन। अहिले रवि बालेनको जस्तै क्रेजसहित आएका प्रचण्ड किन यस्तो स्थितिमा आइपुगे? के प्रचण्डले अझै लामो समय वामपन्थी राजनीतिको नेतृत्व गरिरहन आवश्यक छ? यस्ता प्रश्नको जवाब भने मतदाताले दिएका छन्, जुन कुरा प्रचण्ड आफैले पनि मनन गर्नुपर्ने अवस्था बनिरहेको छ। नेपालमा वामपन्थी बाहुल्य मत थियो। गएको निर्वाचनमा पनि एमाले लोकप्रिय मत प्राप्त गरेको थियो भने अन्य साना ठुला वामपन्थी दलहरूले पनि राम्रै मत प्राप्त गरिरहेका थिए। छरपष्ट रहेका वामपन्थीहरूले मतलाई एकै डालोमा राख्नुको सट्टा विभाजनमै ठिक तर आफै शक्तिमा रहने कारण मतलाई कहिल्यै एकीकृत हुन दिएनन्। आफ्नै दाबी र शक्तिको रुझान अघि बढाउन मन पराउने वामपन्थीहरूले जनतालाई मत सुरक्षित गरिदिने एकीकृत पार्टी निर्माण भन्दा पनि अन्यत्रै ध्यान दिँदा सङ्कटतर्फ हेलिएको देखिन्छ। ठुलो सङ्ख्यामा रहेको जनमतको रक्षा गर्ने के वामपन्थी दलहरू अघि बढ्लान्? यो भने अब उनीहरूको कार्यशैली, आचरण र व्यवहारले प्रष्ट पार्नेछ। नेपालका वामपन्थी बाहुल्य मत थियो। गएको निर्वाचनमा पनि एमाले लोकप्रिय मत प्राप्त गरेको थियो भने अन्य साना ठुला वामपन्थी दलहरूले पनि राम्रै मत प्राप्त गरिरहेका थिए। छरपष्ट रहेका वामपन्थीहरूले यसलाई एकै डालोमा राख्नुको सट्टा विभाजनमै ठिक तर आफै शक्तिमा रहने कारण मतलाई कहिल्यै एकीकृत हुन दिएनन्।